सो हे गाइज, तपाईहरुलाई पनि यस्तै इमेज एडिट गर्नु छ भने त्यसको लागि मैले नयाँ ट्युटोरियल भिडियो लिएर आइसकेको छु। त्यसको लागि तपाईको मोबाइलमा भएको क्रोम या गुगल एप्लिकेसनलाई खोल्नु होला। म चाहिँ भने क्रोम नै खोलिरहेको छु, त्यसरी नै तपाईहरु पनि खोल्नु होला। र यहाँ चाहिँ सर्च बारमा ताहिर एडिट भनेर सर्च गर्नु होला, जुन चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ फर्स्ट टाइममा छ हैन, त्यसमा चाहिँ क्लिक गर्नु होला। क्लिक गरेपछि हल्का स्क्रोल गर्नु होला माथि हैन, र अझै माथि गर्नु होला। र यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हैन, इन्स्टाग्राम भाइरल पिक ब्याकग्राउन्ड, त्यसमा चाहिँ क्लिक गर्नु होला। र यहाँ चाहिँ अर्को एउटा पेज खुलिन्छ र त्यहाँ माथि गर्दाखेरि अर्को यहाँ चाहिँ ब्याकग्राउन्ड आइदिन्छ है। सो यहाँबाट चाहिँ तपाईँहरू सिम्पली क्लिक गरेर डिफ्रेन्ट डिफ्रेन्ट खालको तपाईँले चाहिने हैन, मनपर्ने खालको तपाईँहरू यहाँबाट ब्याकग्राउन्ड चुज गर्नु होला र आफ्नो ग्यालेरीमा पहिला डाउनलोड गरिहाल्नु है। मैले चाहिँ यहाँ गरिसकेको छु। सो तपाईँ हेर्न सक्नुहुन्छ अझै चाहिँ यहाँ चाहिँ धेरै नै छ हैन, टन्नै छ। यहाँबाट तपाईँलाई जुन मनपर्छ त्यो चाहिँ सिम्पली तपाईँहरूले आफ्नो ग्यालेरीमा डाउनलोड गर्नु होला। र डाउनलोड गरिसकेपछि तपाईँहरू आफ्नो पिकआर्ट एप भन्ने चाहिँ डाउनलोड गर्नु होला। डाउनलोड छैन भने डाउनलोड गर्नु होला। र मैले चाहिँ यहाँ चाहिँ पिकआर्ट एप खोलेर यहाँबाट तपाईँहरू पनि खोलेर यहाँ चाहिँ प्लस आइकनमा थिच्नु होला। पहिला प्लस आइकनमा थिचिहाल्यो भने पहिला एडिट एन्ड इमेज अरू भिडियोमा चाहिँ क्लिक गर्नु होला। र यहाँबाट चाहिँ आफ्नो ग्यालेरीबाट जुन चाहिँ इमेज डाउनलोड गर्नुभएको थियो ब्याकग्राउन्ड, त्यो चाहिँ एड गर्नु होला। र त्यसपछि चाहिँ फेरि एड इमेज फोटोमा चाहिँ क्लिक गर्नु होला। एड फोटोमा जुन चाहिँ फोटोलाई तपाईँहरूले बनाउन चाहनुहुन्छ त्यो चाहिँ इमेजलाई चाहिँ यहाँबाट सिलेक्ट गर्नु होला। मैले गरिसकेको छु यहाँ। र यहाँ चाहिँ हल्का चाहिँ यतातिर स्क्रोल गऱ्यो भने त्यहाँ फ्री क्रोप भन्ने छ हैन, त्यसमा चाहिँ क्लिक गर्नु होला। र त्यसमा क्लिक गरिसकेपछि यहाँ चाहिँ अर्को पेज खुलिन्छ र यहाँ चाहिँ पर्सनमा सिलेक्ट गर्नु। यहाँ कर्नरमा हेर्न सक्नुहुन्छ हैन, यहाँ चाहिँ पर्सनमा सिलेक्ट गरेपछि यहाँ चाहिँ रेड हुन्छ र त्यसमा टिक लगाएपछि यहाँबाट के हुन्छ, ब्याकग्राउन्ड पुरै रिमुभ हुन्छ। र यसपछि स्याडो चाहिँ लगाउनुको लागि यहाँ हेर्न सक्नुहुन्छ आफूले चाहे हैन जुन चाहिँ एक्ज्याक्टली मिल्छ त्यसमा त्यसरी नै म्यानेज गर्नु होला। मैले चाहिँ यहाँ हल्का हल्का मात्र स्याडो हालिरहेको छु तपाईँहरू त्यसको बोर्डरको लागि हल्का स्क्रोल गर्नु बोर्डर आउँछ है। सो यहाँबाट जुन कलर मनपर्छ त्यो चाहिँ आफै बोर्डर हाल्नु होला। र मैले चाहिँ व्हाइट नै हाल्छु किन हल्का राम्रो देखिन्छ। सो मैले व्हाइटको हल्का पातलो बोर्डर लगाइदिएँ। र सिम्पली यहाँबाट तपाईँहरूलाई मनपर्ने जुन चाहिँ कलरको हुन्छ हैन, यहाँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कलरको छ, तपाईँहरू आफै चुज गर्न सक्नुहुन्छ र आफ्नो खालको। सो यति चाहिँ भइसकेपछि हामी यहाँबाट सिम्पली यहाँबाट यहाँ माथिको डाउनलोड आइकनमा क्लिक गर्नु होला र डाउनलोड गर्न सकिन्छ। सो यो चाहिँ धेरै नै सजिलो छ र धेरै नै ट्रिकी छ र धेरै एट्र्याक्टिभ छ। तपाईँलाई भिडियो मन परेमा च्यानललाई सब्सक्राइब र सेयर गरिदिनु होला। Thank you for watching.